नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्रज्ञान 078 मा। आज हामी यहाँ हाम्रो जुन यो आध्यात्मिक कुरा अन्तर्गत हैन, यो शक्तिको कुरा गर्न चाहन्छु म। जुन यो दैविक शक्तिको कुरा आउँछ हैन, दुईटा अवस्थामा हुन्छ। हेर्नुहोस् है, अब म यो एउटा अब यो किनकि यो विषय मलाई अलिकति रोचक पनि लाग्यो हैन। दुईटा कुरा छ यो दैविक शक्ति हैन। मान्छेहरू अध्यात्मतिर किन लाग्छ भन्दाखेरि सर्वप्रथम एउटा उसको रुचि हुनु पर्यो हैन, कि त है, कि नभए भगवानले उसलाई छानेको हुनुपर्छ। हेर्नुहोस् है, यो दुईटा कुरामा है, यो दुईटा कुरामा केन्द्रित भएर म कुरा गर्न चाहन्छु। अब भगवानले नै छानेको व्यक्ति कस्तो हुन्छ भन्दाखेरि ऊ सानै बेलादेखि धर्म कर्ममा रुचि राख्ने, उसको मन अब सफा हैन, परोपकारी है, साथ सहयोग गर्ने भाव भएको हैन, सहयोगी भावना भएको व्यक्तित्व हुन्छ उसको हैन। र उसलाई सानै बेलादेखि एकदम दैविक कृपा प्राप्त हुन्छ। कतिपय अवस्थामा चाहिँ जीवन कष्टकर भए तापनि उसको साथमा भगवान पाइला पाइलामा हुन्छ है। यसको उसलाई अनुभव जति जति उसले अनुभूति प्राप्त गर्दै जान्छ हैन, त्यति त्यति ऊ भगवानप्रति झुकाव हुँदै जान्छ है। एउटा व्यक्ति यस्तो भयो हैन पहिलो कन्डिसनमा चाहिँ। अब दोस्रोमा चाहिँ कस्तो भने जो अरूदेखि प्रभावित भएर हिँडेका हुन्छन् नि, ओहो फलानु त यस्तो भयो कि म पनि हुन सक्छु र भन्ने हिसाबले एउटा जिज्ञासावश वा एउटा रुचिले ऊ अध्यात्मतिर लाग्छ कि। अब यस्तै आध्यात्मिक गुरुहरूको प्रवचन सुनेर हैन, वा कुनै अब माता पिता धामी झाँक्रीहरू देखेर उहाँहरूको शक्ति देखेर प्रभावित भएर चाहिँ उहाँहरू पनि आफू पनि त्यस्तै बन्न सकिन्छ, सक्छु कि भन्ने हिसाबले चाहिँ अध्यात्मतिर लाग्छ क्या। हेर्नुहोस् है, यो दुइटै राम्रै कुरा हो हैन। र यसमा म एउटा अर्को कुरा के जोड्न चाहन्छु भने तपाईहरुलाई कस्तो लाग्छ है यो अध्यात्मको कुरा, आध्यात्मिक कुरामा चाहिँ जे चिज पनि पूर्व निर्धारित हुन्छ भन्छन् कि शास्त्रमा है। तपाईँको यो जुन जन्मेदेखि मर्नु जेलसम्म पनि पहिले भाग्य लेखिसकेको हुन्छ हैन। हाम्रो कर्म भनेको आफ छुट्टै भयो, भाग्य भनेको छुट्टै भयो हैन। यो यसको पाटो अर्कै छ हैन, यतातिर अहिले नलागौँ, तर यो एउटा साधारण जानकारीको लागि मैले भन्न खोजेको कि हाम्रो भाग्य भनेको पूर्व निर्धारित हुन्छ। यतिखेर जन्मिने, यतिखेर यस्तो हुने, यतिखेर एक्सिडेन्ट हुने, यतिखेर घर किन्ने, यतिखेर विवाह हुने, यतिखेर सन्तान प्राप्ति हैन, यतिखेर यो रोग लागेर वा यस्तो कारणले चाहिँ मृत्यु है, यो पूर्व निर्धारित कुरा हुन्छ नि। हो, त्यसरी नै आध्यात्मतिर लाग्ने यो पनि तपाईँको पूर्व निर्धारित हुन्छ। हेर्नुहोस् है, किनभने मैले कतिपय देखेको, कतिपय सुनेको, कतिपय पढेको पनि छु हैन। कति मान्छेहरू पहिला कस्तो थिए र पछि अध्यात्मतिर लाग्नु हैन, लागेर उसको जीवनमा आमूल परिवर्तन भएको पनि छ कि हैन। हो, त्यो कारणले प्लस तपाईँको पूर्वजन्मको तपाईँको कर्म है, पूर्वजन्ममा तपाईँ यस्तै आध्यात्मिक व्यक्तित्व भएको व्यक्ति हुनुहुन्छ भने त्यो पूर्वजन्मको फल पनि यो जन्ममा जोडिन्छ, अवश्य जोडिन्छ है। हो, त्यो कारणले यो एउटा मैले प्रसङ्ग चाहिँ केमा यो यस्तै सोसियल मिडियामै कसैले उठाउनु भएको प्रश्न हो कि यो हैन। त्यो कारणले चाहिँ अनि मलाई यसमा के दुई शब्द बोलौँ कि जस्तो लागेर मैले आफ्नो मनको कुरा चाहिँ राखेको हुँ है। अब तपाईँहरूको के कस्तो छ धारणा हैन, आफ्नो विचार राख्न सक्नुहुन्छ। अब मुख्य कुरा भनेको त्यही हो, आध्यात्मिकतिर लाग्नु। अब एउटा आध्यात्मतिर लाग्नु पनि एउटा अब त्यही हो, पूर्व निर्धारितै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ है। अब तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो मनसाय व्यक्त गर्न म अनुरोध गर्दछु है। हस्त, नमस्कार, जय श्री महाकाल, जय गुरु।